ग्रह र तपाईको सम्बन्धसँग एउटा तुलना गरौँ। हजुरले मन परेको व्यक्ति, हजुरले रेस्पेक्ट गर्ने व्यक्ति, हजुरले आइडल मान्नुभएको व्यक्ति अथवा हजुरको आफ्नो नजिकको आफन्त आउनुभयो भने तपाईलाई एकदम खुसी फिल हुन्छ। के गरौँ, कसो गरौँ, कसरी उहाँलाई सत्कार गरौँ, मैले के गर्दा राम्रो हुन्छ, मेरो रिजल्ट कसरी राम्रो हुन्छ, मैले के गर्दा चाहिँ उहाँ ह्याप्पिनेस हुनुहुन्छ र रिजल्ट राम्रो आउँछ, उहाँप्रतिको मैले सत्कार गर्ने कुराहरूले चाहिँ उहाँ कसरी खुसी हुनुहुन्छ भनेर हामी एकदम लागि पर्छौँ। र यदि हजुरलाई मन नपरेको पर्सनालिटी आउनुभयो, रिस उठेको व्यक्ति आउनुभयो, तपाईँसँग झगडा परेको व्यक्ति आउनुभयो, बोलचाल नभएको पर्सनालिटी आउनुभयो भने तपाईँलाई अगाडि हेर्न मन लाग्दैन, उता फर्किनुहुन्छ। त्यहीँ वरिपरि भएको मान्छेसँग पनि बोल्ने व्यवहारहरू, सेन्टेन्सहरू एकदम छेडखानी, नेगेटिभ तरिकाले बोल्ने, छेडछाड गर्ने त्यस्तो किसिमको हजुरको प्याटर्न हुनसक्छ, बानी हुनसक्छ। त्यसै गरी ग्रह पनि आफ्नो घरमा आयो, कारक भावमा आयो, जुन घरमा जुन प्लानेट जुन ग्रह हुनुपर्ने त्यो ग्रह आयो भने त्यस घरको एट्रिब्युटहरू, त्यो घरको स्वभावहरू, त्यो घरले दिने रिजल्टहरू चाहिँ पोजिटिभ आउँछ। यदि एन्टी प्लानेट पऱ्यो, क्रूर ग्रह पऱ्यो, क्रूर ग्रहको दृष्टि पऱ्यो हैन, र दुःख कष्टको घरमा, खर्चको घरमा, मृत्युको घरमा, रोग ऋण शत्रुको घरमा, यी घरहरूमा त्यस्ता ग्रहहरूको दृष्टि पऱ्यो भने हजुरलाई त्यो कुराहरूले प्रभाव पारिरहेको हुन्छ। त्यस कारणले गर्दा ग्रहले कसरी प्रभाव पार्छ भन्दाखेरि तपाईँको ग्रहको ऊर्जा कस्तो छ, कुन ग्रहमा बस्नुपर्ने कुन प्लानेट हो र त्यो ग्रहको ठाउँमा एन्टी प्लानेटहरू पर्यो हैन, कन्जक्सनहरू एन्टी प्लानेटसँग छ भने यस्तो कुराहरूले चाहिँ हजुरलाई स्ट्रगल क्रिएट गर्छ भने फेभरेबल जुन घरमा जुन ग्रह हुनुपर्ने त्यो ग्रहहरू त्यो ठाउँमा भयो भने हजुरलाई मनपर्ने पर्सनालिटी आउँदाखेरि जति खुसी हुनुहुन्छ त्यसै गरी खुसी भएर त्यो ग्रहको एट्रिब्युटहरू, स्वभावहरू, बानीहरू चाहिँ सफलताहरू हजुरलाई सहजपन हुने, खुसी हुने, एकदम चाँडो सफलता पाउने त्यो ग्रहहरूले यसरी रिजल्ट दिन्छ। एउटा साधारण सिम्पल तरिकाले ग्रहसँग र रिलेसनसँगको एउटा सम्बन्धलाई हजुरलाई चर्चा गरेँ। त्यसैले गर्दा ग्रहलाई पनि खुसी पार्नको लागि जसरी तपाईँले समाजमा धेरै व्यक्तिहरूसँग खुसी भएर हिँड्नुभयो, धेरै व्यक्तिसँग मिलनसार भएर हिँड्नुभयो भने त्यो व्यक्तिहरूबाट आउने प्रभावहरू कम हुन्छ, त्यो व्यक्तिले गर्ने नेगेटिभ थट्सहरू, गर्ने नेगेटिभ व्यवहारहरू कम हुन्छ। त्यसै गरी हजुरको नेगेटिभ ग्रह परे पनि हजुरले त्यो नेगेटिभ ग्रहलाई चाहिँ त्यसको व्यवहारबाट लाउने, खाने, ग्रहण गर्ने स्वभावहरू, बानीहरूमा चाहिँ हामीले परिवर्तन गरेर त्यो ग्रहहरूबाट पर्ने नकारात्मक प्रभावलाई हामीले कम गर्न पनि सक्दछौँ। त्यस कारणले गर्दा ग्रह कुनै पनि खराब हुँदैनन्, कुनै पनि ग्रह सबै राम्रो हुँदैनन्। हाम्रो बानी व्यवहारहरूले पनि त्यो ग्रहहरूको ऊर्जालाई ब्यालेन्स गर्न, त्यसबाट आउने रिजल्टहरूलाई प्रभाव पार्न मद्दत गर्ने हुनाले हजुरले आफ्नो लाउने, खाने, ग्रहण गर्ने बोलीमा, बाणीमा, व्यवहारमा, सोचमा, कर्ममा यी कुराहरूलाई पनि सुधार गर्दै लानुभयो भने ग्रहहरूको प्रभाव चाहिँ सकारात्मक पर्न जान्छ। ओम नमः शिवाय, जय शम्भो।